दर्शकवृन्द नमस्कार। चुनाव होला र भन्दा भन्दै देश चुनावमा गएको छ, किनकि देशभर 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी मनोनयन दर्ता भएसँगै अब चुनाव फागुन 21मै हुने सुनिश्चित भइसकेको छ। यो नयाँ तथ्य रहेन। र हामीले प्रतिनिधि सभा निर्वाचन 2082 यो वास्तवमा भन्यो भने एउटा विशिष्ट परिस्थितिमा हुन गइरहेको छ र यो सन्दर्भमा केही हट सिटहरू, विशेष गरी जुन उम्मेदवारको कारणले अथवा विभिन्न कारणले सबैभन्दा चर्चामा छन्, ती निर्वाचन क्षेत्रको बारेमा र उम्मेदवारको बारेमा छोटकरी चर्चा गर्ने प्रयास थालेका छौँ। र आज हामी तपाईँहरूलाई लिएर जाँदैछौँ सर्लाही जिल्लाको क्षेत्र नम्बर 4, जहाँ नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको एक किसिमले भन्यो भने सरप्राइज इन्ट्रीसँगै यो क्षेत्र पनि झापा 5 पछि अर्को ठुलो चर्चा र चासोको केन्द्रमा परेको छ। हुन त महामन्त्री भएकै बेलामा गगन थापा सर्लाही 4मा जान खोजेको र त्यहाँको पार्टीले सिफारिस पनि गरेको थियो 2079मा, तर अन्तिममा गगन थापा काठमाडौँमै चुनाव लड्नुभयो र त्यहाँ काङ्ग्रेसले अर्कै व्यक्तिलाई उम्मेदवार बनाएपछि चर्चित नेता अमरेश कुमार सिंह, जो लगातार त्यहाँ जित्दै आउनुभएको थियो काङ्ग्रेसबाट, उहाँले अन्तिममा काङ्ग्रेस परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिनुभयो र स्वतन्त्र सांसदको रूपमा निर्वाचित हुनुभयो। एकातिर गगन थापा नेपाली काङ्ग्रेसको सभापति भइसकेपछि कोर मधेसमा परीक्षित हुन गइरहनु भएको छ भने अर्कोतर्फ अमरेश कुमार सिंहले केही दिन अगाडि मात्रै रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई जनकपुरमा लगेर आफू पनि सोही समारोहबाट रासोपामा प्रवेश गर्नुभयो। रासोपामा प्रवेश मात्र गर्नु भएन, उहाँले यदि बालेन शाह नेपालको प्रधानमन्त्री नभए आफूले आत्मदाह गर्ने जस्तो एक किसिमले भने गम्भीर प्रकारको अभिव्यक्ति पनि दिनुभएको छ।
यदि बालेन प्रधानमंत्री न बनतै तो हम एक जनकपुर के रणभूमि में हम अपना आत्मदाह करबै, ये हम घोषणा करके चाहे।
र उहाँ अहिले सर्लाही 4मा गगन थापा आफूसँग भिड्न आएपछि अलिकति आक्रोशित मुद्रामा पनि देखिनुहुन्छ उहाँका कतिपय अभिव्यक्तिहरू भिडियोमा हेर्दा र सुन्दाखेरि। यस कारणले पनि सर्लाही 4 अहिले चर्चामा छ। हामी सर्लाही 4को चुनावमा गगन थापा वा अमरेश कुमार सिंह कसले जित्छन् वा हार्छन् भनेर अहिले आकलन गर्ने ठाउँमा पनि छैनौँ र हामीलाई आचार संहिताले त्यो दिँदैन पनि। तर यति चाहिँ दर्शकहरूलाई हामीले देखाउनु पर्ने अथवा विश्लेषण गर्नुपर्ने छ कि सर्लाही 4को वास्तविकता के छ। यसअघिका चुनावी परिणामहरूलाई मात्र केन्द्रित रहेर हामीले चाहिँ तपाईँहरूलाई जानकारी दिन खोजेका छौँ। सर्लाही 4मा गगन थापा नेपाली काङ्ग्रेसको सभापति, जो भावी प्रधानमन्त्री पनि नेपाली काङ्ग्रेसले उहाँलाई नै घोषणा गरिसकेको छ, यस्तो व्यक्ति जोखिम मोलेर जानुभएको छ अथवा त्यहाँ उहाँले सहजता देख्नुभएको छ, त्यो अर्को पाटो भयो। हामी एकपटक फ्ल्यासब्याकमा जाउँ। 2074 र 2079का दुईवटा निर्वाचनमा सर्लाही 4मा कुन पार्टीले कति मत प्राप्त गरेको थियो र कुन उम्मेदवारले जितेका थिए भन्ने मात्रै तपाईँहरूलाई देखाउन गइरहेका छौँ। सर्लाही 4मा 2074 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट अमरेश कुमार सिंह निर्वाचित हुनुभएको थियो। त्यसबेला सर्लाही 4मा अमरेश कुमार सिंहले 29,675 मत प्राप्त गरेर निर्वाचित हुँदा तत्कालीन राष्ट्रिय जनता पार्टीका राकेश मिश्रले 28,136 मत प्राप्त गरेका थिए। अर्थात् यी दुई उम्मेदवारको बिचमा त्यो चुनावमा करिब करिब 1100-1200 त्यस्तै फरक देखिन्छ। झिनो मतान्तरले नै अमरेश कुमार सिंहले त्यो चुनावमा जितेको देखिन्छ। त्यस चुनावमा अरू उम्मेदवारको मत अत्यन्त कम थियो, भनेको 1000भन्दा कम मात्रै थियो अरू दलका उम्मेदवार। दुईटा मात्रै उम्मेदवारमा मतदाताले मत प्रकट गरेको त्यो चुनावको परिणाम देखिन्छ अमरेशको र राकेशको मत हेर्दाखेरि। र 2079मा आउँ। 2079मा पहिले म तपाईँहरूलाई समानुपातिक मत, जुन दलले प्राप्त गरेको मत तपाईँहरूलाई एकपटक म देखाउन चाहन्छु, किनभने अमरेश कुमार सिंह स्वतन्त्र बन्दै गर्दाखेरि, जित्दै गर्दाखेरि त्यो बेलामा दलले प्राप्त गरेको मत र अहिले गगन थापा सभापति नै सर्लाहीमा जानु भनेको समानुपातिक मत हेरेर पनि, त्यो दलको मत हेरेर पनि गएको हुनुपर्छ भन्ने सामान्य आकलन गर्न सकिन्छ। 2079को निर्वाचनमा समानुपातिकतर्फ सबैभन्दा धेरै मत पहिलो पार्टी नेपाली काङ्ग्रेस नै भएको थियो। यहाँ काङ्ग्रेसले 16,029 मत समानुपातिकमा पाउँदा दोस्रोमा सीके राउत नेतृत्वको जनमत पार्टीले 12,595 मत पाएको थियो। माओवादी केन्द्रले 9,790, नेकपा एमाले 9,471, बहुजन एकता पार्टीले 5,444, जसपाले 5,152 मत प्राप्त गरेको थियो। यो चाहिँ समानुपातिक मत। यो हिसाबले समानुपातिकमा स्वतन्त्र उम्मेदवार अमरेश कुमार सिंहले 20,000 मत प्राप्त गरेर त्यो चुनाव जितेको थियो। म यसमा आउँछु तपाईँहरूलाई। जबकि नेपाली काङ्ग्रेसले समानुपातिकमा 16,000 मत पारेर पहिलो दलको रूपमा कायम भएको देखिन्छ र दोस्रो जनमत पार्टी अहिले विखण्डित अवस्थामा छ। यो हिसाबले समानुपातिक मतमा काङ्ग्रेस पहिलो थियो भनेर मैले स्मरण गराउन खोजेको। र प्रत्यक्षतर्फ चाहिँ अमरेश कुमार सिंहले स्वतन्त्र उम्मेदवार बनेर 20,017 मत प्राप्त गरेर प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। त्यसमा दोस्रोमा नेपाली काङ्ग्रेसका नागेन्द्र कुमारले 18,253 मत प्राप्त गरेको देखिन्छ। यो काङ्ग्रेसको उम्मेदवारले प्राप्त गरेको मत हो र करिब 2,000 भन्दा नि 1,800 जति मतको फरकले अमरेश कुमार सिंहले जितेको देखिन्छ। र तेस्रोमा चाहिँ स्वतन्त्र उम्मेदवार मधुमाला कुमारी यादवले 14,622 मत प्राप्त गरेको देखिन्छ। यसरी जित्ने स्वतन्त्र र तेस्रो स्थानमा पनि स्वतन्त्र देखिन्छ। र अघिल्लो निर्वाचनमा करिब 1,000 मतले अमरेशसँग चुनाव हारेका राकेश मिश्र यो चुनावमा धेरै तल 5,813 मत पाएको देखिन्छ। यो हिसाबले अमरेश कुमार सिंहले प्राप्त गरेको मत एउटा भयो, त्यहाँ नेपाली काङ्ग्रेसबाटै बागी भएको हुनाले उनलाई एउटा काङ्ग्रेसको एउटा तब्का पनि, उनको एउटा गुट पनि उनीसँग थियो र अरूहरूले पनि त्यहाँ विभिन्न जातीय फ्याक्टरहरूले पनि त्यहाँ काम गरेको देखिन्छ। र काङ्ग्रेसले समानुपातिकमा पाएको मतभन्दा काङ्ग्रेसको उम्मेदवारले अमरेशसँग पराजित हुँदै गर्दा प्राप्त गरेको मत पनि करिब 2,000 बढी छ। र यसमा अझ रोचक कुरो चाहिँ के छ भन्दाखेरि जो मधुमाला कुमारी 14,000 भन्दा बढी मत ल्याएको स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, यो मधुमाला कुमारीको बुबा शिवपूजन राय चाहिँ संविधान सभाकै पहिले चाहिँ 64 सालमै सदस्य निर्वाचित भएको मान्छे हो र त्यतिखेर उहाँले यो फोरम त्यतिखेर सङ्घीय समाजवादी अथवा मधेसी जनताका फोरमबाट जितेको थियो भने त्यसपछि उहाँ माओवादी बनेर नि चुनाव लड्नु भएको थियो। पछि उहाँले छोरीलाई स्वतन्त्र बनाएर लड्दाखेरि पनि यो मत प्राप्त गरेको छ भने शिवपूजन रायको व्यक्तिगत र एउटा यादव फ्याक्टरको मत पनि यसमा यो अब अमरेश कुमार सिंह र गगन थापा बिचको चुनावमा चाहिँ एउटा यो फ्याक्टरले पनि काम गर्ने देखिन्छ। यी दुईटा उम्मेदवार मध्ये दुवैका सबल पक्षहरू पनि छन्। गगन थापाको लागि सर्लाही क्षेत्र नम्बर 4 को भूगोल आफैमा त्यो क्षेत्र नम्बर 4 नयाँ हो, तर सर्लाहीले राष्ट्रिय नेता, भावी प्रधानमन्त्री, नेपाली काङ्ग्रेस जो मधेस चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ मत आधार भएको क्षेत्र हो, मधेसमा चाहिँ पार्टी सभापति आउने कुराले गर्दाखेरि स्वाभाविक रूपमा काङ्ग्रेसमा उत्साह मात्र होइन कि त्यो अलिअलि अन्तर्विरोधहरू पनि हल हुने र गगन थापालाई भावी प्रधानमन्त्री बनाएर सर्लाहीले क्षेत्र नम्बर 4ले अब प्रधानमन्त्री पाउँदैछ भन्ने मेसेज दिने ढङ्गले सबल पक्ष देखिन्छ। र अमरेश कुमार सिंहको लागि यो सधैँ चुनाव लड्दै आएको र आफूले सबै मान्छेहरू चिनेको, आफ्ना जान पहिचान र आफ्ना नातागोता भएको र आफ्नो एउटा कहाँनिर के गर्दा मत प्राप्त हुन्छ, कसको मत कसरी लिने भन्ने चाहिँ जानकारी भएको हुनाले अमरेश कुमारको लागि यो एउटा सबल पक्ष छ।